साथीहरु, अहिलेको समयमा गभर्नमेन्ट जब होस् वा प्राइभेट जब होस्, जस्तो कन्डिसनमा पनि यदि तपाईले पर्फेक्ट तरिकाले कम्प्युटरमा टाइपिङ जान्नुभएको छैन भने तपाईलाई जबमा एडजस्ट हुन गाह्रो हुन्छ। त्यसैले गर्दा तपाईले सबभन्दा पहिले आफ्नो टाइपिङ स्किललाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। टाइपिङ स्किल इम्प्रुभ गर्नको लागि हामीसँग एउटा किबोर्ड भयो भने हामीले टाइपिङ स्किललाई इम्प्रुभ गर्न सकिन्छ। तर हामीसँग किबोर्ड भएर मात्रै त भएन, कम्प्युटर पनि आवश्यक पर्छ। हामी मध्येबाट धेरै साथीहरूको मनमा आउन सक्छ किबोर्ड भएर के गर्ने, कम्प्युटर हामीसँग छैन भनेर। तर आज मैले तपाईलाई एउटा उपाय बताउन गइरहेको छु। यदि तपाईसँग मोबाइल फोन छ र किबोर्ड छ भने सजिलैसँग तपाईले घरमै बसेर टाइपिङको राम्रो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईले आजको यो भिडियो पुरा हेर्नुभयो भने मैले तपाईलाई सिकाउने छु कसरी तपाईले यो मोबाइल फोनलाई युज गरेर यसमा यो किबोर्डलाई कनेक्ट गरेर सजिलै घरमा बसेर कम्प्युटर जस्तै टाइपिङ स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यसको लागि तपाईले एउटा किबोर्ड तपाईसँग हुनुपर्छ र एउटा तपाईसँग ओटिजी कनेक्टर हुनुपर्छ। यो ओटिजी कनेक्टरको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु र किबोर्डको पनि लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ क्लिक गरेर तपाईले अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ। सस्तो खालको किबोर्डमा नजानु होला, कतिपय मोबाइल फोनमा सस्तो खालको किबोर्ड सपोर्ट गर्दैन। यो कम्पनीको किबोर्डको लिङ्क मैले राखिदिन्छु, त्यसको थ्रु तपाईँ जान सक्नुहुन्छ। यसको अर्थ तपाईसँग एउटा किबोर्ड हुन पर्यो, एउटा तपाईसँग यो ओटिजी कनेक्टर हुन पर्यो र एउटा तपाईसँग मोबाइल हुन पर्यो। यति भयो भने पुग्छ। अब तपाईले सबभन्दा पहिले मोबाइल फोनमा के गर्नुपर्ने हुन्छ, मोबाइल फोनमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। मैले साइडमा मोबाइल सेयर गर्छु। यहाँनिर तपाईले के गर्नु भने सेटिङमा जानु होला, सेटिङमा यहाँबाट जानु होला। सेटिङमा गइसकेपछि तपाईले यहाँनिर सर्च गरेर ओटिजी भनेर सर्च गर्नु होला। ओटिजी भनेर सर्च, ओटिजी स्टोरेज आउँछ। यसमा टच गरेर तपाईले यतापट्टि ओटिजी स्टोरेज भनेको छ, हो यसलाई अन गरिदिनु होला। यसलाई अन गर्नुभयो भने अब तपाईले जब यसलाई कनेक्ट गर्नुहुन्छ नि आफ्नो मोबाइल फोनमा, त्यसपछि किबोर्डले इजिली काम गर्छ। यदि तपाईले यसलाई अन गर्नु भएन भने र पुरानो डिभाइस छ, पुरानो मोबाइल छ भने कतिपयमा डाइरेक्ट पनि काम गर्छ, काम गरेन भने ओटिजी स्टोरेजलाई यहाँबाट अन गर्नुहोला र त्यसपछि तपाईले किबोर्डमा यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। अब मैले तपाईलाई यो किबोर्डलाई यो मोबाइलमा कनेक्ट गरेर यसको थ्रु कनेक्ट गरेर देखाउँछु र साथसाथै टाइपिङ गरेर पनि देखाउँछु कसरी तपाईले टाइपिङ गर्न सक्नुहुन्छ, घरमै बसेर आफ्नो टाइपिङ स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि तपाईले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हेर्न सक्नुहुन्छ हामी मोबाइल स्क्रिनमा छौँ, यतापट्टि एउटा मोबाइल रहेको छ र मैले तपाईलाई यसमा यो किबोर्ड जोडेर देखाउँछु। यो किबोर्ड हेर्न सक्नुहुन्छ, यो मसँग डेलको किबोर्ड रहेको छ, डेलको यहाँनिर हेर्न सक्नुहुन्छ डेल कम्पनी लेखेको छ। हो, यसको मैले लिङ्क पनि राखिदिन्छु, तपाईँ त्यो लिङ्कको थ्रु गएर पनि यो किबोर्डलाई तपाईँले अनलाइनबाट पनि पर्चेज गर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यो रहेको छ ओटिजी कनेक्टर। यसमा टाइप सी हो, यो टाइप सी कनेक्टर। तपाईँकोमा जुन लाग्छ टाइप सी लाग्छ भने टाइप सी युज गर्नुहोला, ओटिजी कनेक्टर युज गर्नुहोला। तपाईँले टाइप सी कनेक्टर पनि तपाईँले लिन सक्नुहुन्छ। यो टाइप सी रहेको छ साथीहरू। अब यसलाई तपाईँले के गर्नुपर्ने हुन्छ भने तलपट्टि मोबाइलको तल यहाँनिर जोड्नुपर्ने हुन्छ, जहाँनिर तपाईँले चार्ज लगाउनुहुन्छ। यहाँनिर मैले ओटिजी कनेक्ट गरेको छु। अब तपाईँको किबोर्डको जुन यो रहेको छ युएसबी कनेक्टर, यो अब यसमा जोड्न मिल्छ। जस्ट हेर्न सक्नुहुन्छ मैले यसलाई यहाँ कनेक्ट गरेको छु। अब यो कनेक्ट गर्दा बित्तिकै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर नम लक भन्ने छ, यसलाई अन गरेर हेर्न सक्नुहुन्छ। र यतापट्टि जुन रहेको छ क्याप्स लक, यसलाई पनि अन गर्नुभयो भने यहाँनिर दुईटै बत्ती बल्छ। यसको अर्थ तपाईँको किबोर्ड अब कनेक्ट भएको छ। अब हामीले यो किबोर्डको थ्रु टाइपिङ गर्नेछौँ साथीहरू। टाइपिङ गर्नको लागि तपाईँले के गर्नु होला भने यहाँनिर जुन मैले मोबाइल देखाएको छु, यहाँनिर गुगलमा गएर तपाईँ क्रोममा जान सक्नुहुन्छ। मैले जस्ट क्रोम खोलेको छु, यहाँनिर देखाउन चाहन्छु। यो रहेको छ क्रोम, यसमा जानु होला। यसमा गएर तपाईँले गुगलमा यहाँनिर टाइपिङ मास्टर भनेर लेख्नु होला, टाइपिङ मास्टर टेस्ट भनेर लेख्नु होला र यहाँनिर typingmaster.com भन्ने टपमा आएको छ, हेर्न सक्नुहुन्छ। यो टपमा आएको टाइपिङ मास्टर जुन छ यसमा टच गर्नु होला। यसमा टच गरेपछि तपाईँ अलिकति डाउनमा जान सक्नुहुन्छ। हुनलाई यहाँनिर विभिन्न सर्भिसहरू यसले फ्रीमा प्रोभाइड गर्छ, तपाईँ अनलाइनबाट आएर सजिलै यहाँबाट टाइपिङ सिक्न सक्नुहुन्छ। जस्ट तपाईँ अलिकति डाउनमा जानुहोला, यहाँनिर फ्री डाउनलोड पनि भनेको छ। हामी जस्ट यहाँ अलिकति डाउनमा गएर typingtest.com मा यहाँनिर हेर्न सक्नुहुन्छ चेक your typing speed भनेको छ। तपाईँको टाइपिङ स्पिड चेक गर्नुहोस् भनेर यहाँ देखाइरहेको छ। टेक अ टेस्ट भन्ने अप्सनलाई मैले चुज गर्छु। साथीहरू हाम्रो किबोर्ड कनेक्ट छ, हेर्न सक्नुहुन्छ। मैले यसैबाट टाइपिङ गर्ने हो र यतापट्टि हेर्न सक्नुहुन्छ जस्ट यहाँनिर एग्री भनेको छ, एग्री गरिदिनु होला।
एग्री गरिसकेपछि तपाईले यहाँनिर दुईटा अप्सन देख्नुहुन्छ, एउटा 1 मिनेट टेस्ट रहेको छ। यहाँ टच गरेर तपाईले धेरै लामो समयको टेस्ट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यदि तपाईले 1 मिनेटमै गर्न चाहनुहुन्छ भने 1 मिनेटलाई चुज गर्नुहोला। अर्को छ मिडियम टेक्स्ट। यदि तपाई एकदमै पर्फेक्ट हुनुहुन्छ टाइपिङमा भने यहाँबाट आफ्नो लेभललाई इन्क्रिज गर्न सक्नुहुन्छ। यसको अर्थ यदि तपाई इजी टेक्स्टमा जानुभयो भने स्टार्टिङ केसमा जान सक्नुहुन्छ, मिडियम टेक्स्टमा जानुभयो भने अलिकति त्यसभन्दा माथिको सम्पूर्ण क्यारेक्टरहरू आउँछ। हार्ड टेक्स्ट गरिदिनु भयो भने न्युमेरिक र सम्पूर्ण सिम्बलहरू पनि यसमा आउने गर्छ। यहाँनिर भएको तपाईले कुनै पनि एउटा अप्सन चुज गर्नुहोला। मैले सुरुमा तपाईलाई रेकमेन्ड गर्छु इजी टेक्स्ट नै चुज गर्न सक्नुहुन्छ। यदि तपाईको टाइपिङ स्किल राम्रो छ भने तपाई दोस्रो अप्सनमा पनि जान सक्नुहुन्छ अथवा तेस्रो अप्सनमा पनि जान सक्नुहुन्छ। मैले नर्मल्ली टाइपिङ गर्न सक्छु इजिली, त्यही पनि मैले त्यो अप्सन नै चुज गरेँ। तपाईलाई देखाइसकेको छु, सेकेन्ड अप्सन चुज गरेको छु। मैले किबोर्ड त यहाँनिर तपाईलाई हेरौँ सो गर्न सक्दिनँ होला, तर पनि म यो किबोर्डको थ्रु स्टार्ट टेस्ट गरेर टाइपिङ गर्छु। जस्ट अब हेर्न सक्नुहुन्छ हामी किबोर्ड मैले कनेक्ट गरेको छु र जस्ट म स्टार्ट टेस्टमा जान्छु। त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले टेक the next step भनेको छ। माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ होला, प्यारोट युज their fit भनेर छ। मैले लेख्न सुरु गरेँ है साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले टाइपिङ फिनिस गरेको छु। यही किबोर्ड मैले युज गरेको थिएँ। किबोर्ड डाइरेक्ट तपाईलाई सो गर्न सकेन, तर तपाईले मेरो टाइपिङ स्किल त्यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो टाइपिङ स्पिड देखाइरहेको छ 36 यतापट्टि देखाएको छ। एभरेज टाइपिङ स्पिड भनेको के हो, एभरेजमा टाइपिङ स्पिड कति हुन्छ त्यो देखाएको छ भने लगभग मैले गरेको टाइपिङ स्पिड 37 रहेको छ। भनेपछि इजी मोडमा धेरै जसोले कमनली 36 को एभरेजमा टाइप गर्छन् र मैले 37 गरेको छु, लगभग एप्रोक्सिमेटली नजिक नजिक नै गरेको छु। अब तपाईले सोच्न सक्नुहुन्छ आफैले घरमा बसेर तपाईसँग मोबाइल फोन छ र तपाईले आफ्नो टाइपिङ स्किललाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो एउटा किबोर्ड तपाईले किन्नुहोस् र यो एउटा ओटिजी अथवा टाइप सी पोर्ट तपाईले किन्नुहोस्। यति गरेपछि तपाईसँग भएको मोबाइलबाट, मैले अनलाइनबाट तपाईलाई सिकाएँ, मोबाइलबाट इजिली तपाईले टेस्ट गर्न सक्नुहुन्छ। डेली तपाईले आफ्नो टाइपिङ स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट हामीले सजिलैसँग आफ्नो मोबाइल फोनलाई युज गरेर आफ्नै किबोर्डको माध्यमबाट सजिलैसँग टाइपिङ स्किललाई इम्प्रुभ गर्न सकिन्छ। तपाईको धेरै खर्च पनि लाग्दैन, कम्प्युटर पर्चेज गर्ने खर्च पनि यसबाट बचत हुन्छ। त्यसैले गर्दा साथीहरू आजैबाट तपाईले टाइपिङ स्किललाई इम्प्रुभ गर्ने प्रोसेस सुरु गरिहाल्नुहोस्। यही थियो भिडियो साथीहरू, लाइक गरेर जानुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट सजिलैसँग तपाईले एउटा ओटिजी कनेक्टर र एउटा किबोर्ड र मोबाइलको थ्रु आफ्नो घरमा बसेर सजिलैसँग टाइपिङ स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ। जुन तरिका मैले सिकाएको छु यसलाई फलो गर्नुहोला। आशा गर्दछु यो भिडियो हेरेर तपाईले पनि टाइपिङ स्किललाई इम्प्रुभ गर्ने तरिका सिक्नु भएको छ र तपाईले पनि घरमा अबदेखि टाइपिङ स्किललाई इम्प्रुभ गर्नको लागि यो सम्पूर्ण कुराहरू फलो गर्नुहुनेछ। भिडियो तपाईलाई राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गर्न नभुल्नुहोला, किनभने धेरै साथीहरूलाई यसबाट हेल्प मिल्नेछ। र साथसाथै भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.